राजा आएपछि देश स्विजरल्यान्ड बन्ला नबन्ला, र राजा आएपछि हाम्रो देश नेपाल बन्छ दाइ। किनकि राजा भनेको एउटा देशको राजा हो, देश रहेन भने राजा हुँदैन दाइ। र यी कुलङ्गार कुपुतहरू चाहिँ हैन, यिनीहरू नेता, यिनीहरू मन्त्रीहरू, यिनीहरूलाई देश रहोस् नहोस् भाँडमा जाए मतलब छैन दाइ यिनीहरूलाई। हुँदै कस्तो कुराहरू हुन्छ यहाँहरू त कुनै पनि अब किसिमले राजनीतिमा सक्रिय हुनै हुँदैन नि हैन। तपाईँको अब त्यति बुढेसकाल लागेको मान्छेहरू, किडनी तपाईँको त्यस्तो हालतमा छ उहाँको हैन, बिरामी मान्छे हैन, कति तपाईँ चाहिँ देशलाई लुट्नको लागि हैन अग्रसर भइरहनुहुन्छ त। कमसेकम आफ्नो ज्यानको सुरक्षा गर्नुहोस्। ज्यानै मारी मारी नेपाली जनताहरूलाई रिस उठाउनु पर्ने, नेपाली जनताहरूलाई तपाईँको कुटपिट गराउनु पर्ने हैन, जनताहरूलाई दमन गर्न खोज्ने हैन, तपाईँलाई त्यो पाप लागेको भन्न चाहन्छु म चाहिँ। देशका जति पनि हैन अग्रगामी नेताहरू छन्, यी भ्रष्ट शासकहरू हुन्। यिनी कुनै पनि जति पनि नेता बनाउँदाहरू छन्, यिनीहरू कोही पनि नेपाल आमाको छोरा होइनन्, नेपाली होइनन् दाइ हैन। त्यही भएर चाहिँ अब यो देशको पहिला सबैभन्दा पहिला देशको व्यवस्था परिवर्तन गरौँ हैन, त्यसपछि चाहिँ जे गर्ने हो हामी गरौँला हैन। पहिला चाहिँ देशको माटो बचाउँ, पहिला चाहिँ देशको धर्म संस्कृति बचाउँ हैन, देशको सिमाना बचाउँ, त्यसपछि यिनी शासकहरूको कसरी व्यवस्था गर्ने यिनीहरूलाई हैन, चिडियाखानामा लगेर राख्दा राम्रो हुन्छ कि हैन, विदेशमा पठाइदिँदा राम्रो हुन्छ कि, त्यो प्लानिङ युवाले गर्नेछ दाइ। कस्तो दाइ, हामी अहिलेसम्म तपाईँको पटक पटक म 7-8 चोटि गइ पनि सकेको छु दाइ हैन। अब यो देशमा बोलेकै भरमा यदि कसैले पक्रिनुहुन्छ भने हामी पक्रिउँला हैन, के छ र दाइ। अब देशमा बोल्न पाइँदैन हैन, लेख्न पाइँदैन हेर्नुहोस् हैन। राजाको पालोमा त हैन कसरी तपाईँको आमन्त्रित गरेका थिए राजालाई, सिरपेच खोलेर आउनुहोस् चुनाव लड्न भन्दा राजाले केही नगर्ने। अहिलेका यी छोटे राजाहरूलाई चाहिँ भ्रष्टाचार गर्यो यिनीहरूले भन्दा हामी माथि दमन हुन खोज्ने, के यिनीहरू श्री तीन राणा बन्न खोजेको हुन् हामीसित हैन? यस्ता श्री तीन राणाहरूलाई चाहिँ यिनीहरूलाई अब यसरी खेद्नेछौँ, यसरी खेद्नेछौँ कि भविष्यमा पनि नेपाली जनताहरूले यो कहाली लाग्दो दिन बिर्सिन सक्ने छैन। तपाईँको छिटै अब यो शासकहरूको अन्त्यतिर आइसकेको छ हैन। तपाईँको इङ्ल्यान्डमा पनि तपाईँको चार्ल्स प्रथमलाई जुन किसिमले त्यहाँका हैन शासकहरूले, गणतान्त्रिक शासकहरूले मारेका थिए हैन, त्यसको 11 वर्षपछि पनि इङ्ल्यान्डमा कसरी राजसंस्था पुनः स्थापना भयो त हैन? किनकि देशको शान मान र देशको अभिमान भनेकै राजा हो हेर्नुहोस् हैन। राजा रहे मात्र देश रहने हो, राजा रहेन भने देश रहँदैन हेर्नुहोस्। खेल पनि खेल्ने भए दाइ हैन, तर धेरैजना राष्ट्रवादी युवाहरू चाहिँ राजसंस्था मनैदेखि चाहन्छन्। हामी जस्ता युवाहरू चाहिँ कुनै पनि हालतमा देशमा राजसंस्था पुनः स्थापना गराउनु पर्छ भन्दैछु। अब किनकि यो देशमा हेर्नुहोस् न, अब यहाँका पत्रकारहरू हेर्नुहोस् हैन, तपाईँहरू जस्ता पत्रकारहरूलाई यिनीहरूले किन मतलब नदिने हैन? काठमाडौँमा भएको यत्रो आन्दोलनमा यो देशका यी कान्तिपुर हैन बाह्रखरीहरूले छाप्न आउनु पर्दैन हैन, पत्रकारितामा सिन्डिकेट लगाउने यिनीहरूले हैन, तपाईँहरू जस्ता पत्रकारहरूलाई यिनीहरूले हेपेर बोल्छ दाइ, अहिले थाहा पाउनु भएको छ कि नै? युट्युबै भन्छ पत्रकार। अहिलेको यो आधुनिक युगमा पनि हामी तिनीहरूको दास भएर बस्नुपर्ने त, अनि तिनीहरूको पत्रकारिता पढ्नुपर्ने हैन। त्यो किसिमले गर्दा चाहिँ अहिले देशमा कुनै पनि हिसाबले कुनै पनि गतिविधि ठिक नरहेको कारणले गर्दा देशमा आमूल परिवर्तनको एउटा आवश्यक खाँचो छ र त्यो भएन भने चाहिँ नेपाल नै सकिनेछ, नेपाली नै सकिनेछन् भन्न चाहन्छु। म तपाईँले अहिलेसम्म राजा चुनाव लडेको कुनै सुन्नु भएको छ घटना? यस्ता बकमफुसी कुरा गरेर हुन्छ दाइ? राजा राजा हो कि दाइ? राजा चुनाव लड्छ कहिले? भन्नेले त जे नि भन्छन्, झोलेहरूको मुखमा दाइ यिनीहरू रक्सी खान्छन् हैन, यिनीहरू मासु भातेहरू यिनीहरू जे नि बोलिदिन्छ कि दाइ। हामी जस्तो राष्ट्रवादी हुनु पर्यो नि। पार्टीले मासु भात खुवाउँछ, दारू सारू खुवाउँछ, त्यहीको तालमा जे मुखमा आउँछ त्यो बोल्छ दाइ शासकहरू। राजा भनेको भगवान् विष्णुको अवतार हो हैन। राजाको छेउमा गएर हजुर कुरा गर्नुहोस्, राजा कति इमोसनल हुनुहुन्छ, सरकार देश यस्तो भयो भनेर मैले भन्दै गर्दा राजा धरक्क आँसु आएको राजाको आँखाबाट हेर्नुहोस् हैन। त्यो पीडा जुन मैले देशप्रतिको माया, देशप्रतिको पीडा चाहिँ जुन श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आँखामा देखेँ, त्यो दिनदेखि चाहिँ म कुनै पनि हालतमा अब राजसंस्था स्थापना गर्नै पर्छ हैन, कुनै पनि हालतमा यस्ता शासकहरूलाई लखेट्नै पर्छ भनेर म लगायत कयौँ राष्ट्रवादी युवाहरू लडिरहेका छौँ। हामी सडकमै छौँ र सडकबाटै यस्ता शासकहरूलाई चाहिँ नेटो कटाउने छौँ। आँखा एकचोटि चेक गराएर हेर्नु पर्यो नि त हैन। तपाईँको चाहिँ अब कहाँ एमाले ल्याएको त्यो जन मान्छेहरूको समूह हैन, एमालेको कार्यक्रमको जनसमूह र हाम्रो कार्यक्रमको जनसमूह हेर्नुहोस् त कतिको अन्तर छ त्यसमा हैन। बुद्धिमान व्यक्तिले हेरेर थाहा पाउँछ दाइ, कसरी बुझाउनु पर्दैन उसलाई हैन। यस्ता यी शासकहरू भनेको बुद्धि भ्रष्ट भएका हैन, कुलङ्गार अनपढ गवारहरू हुन् यिनीहरू हैन। यो देशलाई कुनै पनि हालतमा यिनीहरूले समृद्ध र विकास गर्न नसक्ने हुँदा हैन, तर केही भ्रष्ट हैन दलका एक दुईजना नेताहरूले चाहिँ लिए होइन।
तपाईँले एउटा आरोप पनि।
तपाईँको अस्ति भर्खरको आन्दोलनका होइन तपाईँको नेतृत्वहरू यिनीहरूले पनि दरबारबाट पैसा लिए हेर्नुहोस्, तर आन्दोलन गर्न आएका युवाहरूको हालत कस्तो थियो हेर्नुहोस् होइन। कोही सडकमा सुतेका थिए, कोही तपाईँको अस्पतालमा भर्ना भएर बस्दाखेरि यिनीहरूले स्याहार सुसार नै गरेनन् होइन। यो आन्दोलन तुयाउनको लागि नै वास्तवमा होइन कमल थापा र राजेन्द्र लिङ्गदेनको यी दुईजनाको चाहिँ साँठगाँठमा चाहिँ यो आन्दोलन तुयाइएको हो।
एउटा प्रश्न सर, अब कमल थापालाई एमालेको भन्ने कुरा अस्ति यहीँनिर आन्दोलन गरेको के हो खास?
हजुर हजुर, यस्तो हो।
राजा बाबु र कमल थापा लाग्नु भएको
यिनीहरू देखाउने दाँत छुट्टै होइन, यिनीहरूको खाने दाँत छुट्टै हो दाइ होइन। यिनीहरूले गाई काटेर यिनीहरूले सूर्यमा विलय गरिसके हेर्नुहोस् होइन। त्यही भएर अब चाहिँ देशमा हामी जस्ता नौजवान युवाहरू चाहिँ एकचोटि उठ्नुपर्ने हुन्छ क्या दाइ। हामीले बुढाको किन मतलब गर्ने, यिनी 50-60 वर्ष क्रस।
तपाईँहरूको टिमले राजेन्द्र लिङ्गदेनलाई कार्यक्रमको नेतृत्वमा राख्ने भन्नुभएको छ राजेन्द्र लिङ्गदेनलाई, अनि कोही तपाईँको टिमले भन्नुहुन्छ भोटको लागि हो भन्नुभएको छ।
यस्तो हो क्या दाइ, सुन्नुहोस्, अबको नेतृत्व भनेको तपाईँको एकदम क्लियर मान्छे हुनुपर्छ हेर्नुहोस् होइन। न त कुनै पार्टीसँग गएर आबद्ध भएको होइन, उहाँहरू सल्लाहकार भएर बस्दा भयो त होइन। किन उहाँहरूले नेतृत्व ल्याउनु पर्ने, कि अहिलेको जस्तै हविगत गराउनको लागि नेतृत्व ल्याउनु पर्ने उहाँहरूलाई होइन। त्यस कारणले गर्दा चाहिँ अबको नेतृत्व चाहिँ तपाईँको दुर्गा प्रसाई दाईले गर्नुहुन्छ, स्वागत नेपाल दाईले गर्नुहुन्छ, ध्रुवलाल श्रेष्ठले गर्नुहुन्छ होइन, जगमान बुवाले गर्नुहुन्छ र आन्दोलनको कमान्डिङ चाहिँ हामीले गर्छौँ दाई। अब हामी जस्ता युवाहरूले भन्न चाहन्छौँ,
अब राजा आएपछि पहिलो विकास के हुन्छ यो खुलाइदिनु।
राजा आएपछि चाहिँ सबैभन्दा पहिला चाहिँ 100वटा राजाहरूलाई पाल्न पर्दैन, देशको आर्थिक बच्छ दाई हो। तपाईँको यी भ्रष्ट पूर्व राष्ट्रपति होइन, पूर्व उपराष्ट्रपति यिनीहरूको सेवा सुविधा होइन, जुन जनताको खुन चुसेर जुन किसिमले यिनीहरूलाई दिनु परिरहेको छ त्यो रोकिन्छ। देशको माटो बेचिँदैन, देशको सिमाना मिचिँदैन होइन। नेपाली जनताहरूलाई अब कस्तो हुन्छ भनेपछि राजा आएपछि कुनै पनि हालतमा हरेक देशहरूले चाहिँ यदि राजा छ भने चाहिँ त्यो देशलाई गर्ने मान सम्मान, त्यो देशलाई हेर्ने दृष्टिकोण त्यो छुट्टै अनुसारको हुन्छ क्या दाइ होइन। हामीले अहिले राजा महेन्द्रको भिडियोहरू हेर्दाखेरि हाम्रो छाती कसरी गौरवान्वित भएर चौडा हुन्छ त दाइ होइन। त्यो हो नि त वास्तवमा राजा हुँदाखेरिको काम होइन, त्यो राजा हुँदाखेरिको कार्यशैली होइन, राजाहरूको मान सम्मान विदेशीहरूले कसरी गर्थ्यो त होइन। तपाईँको यदि राज संस्था देशको लागि घातक हुन्थ्यो भने तपाईँको राणाहरूले त्यसरी शासन गरेर बस्दासम्म चाहिँ कि यिनीहरूले राणाले राजा फाल्न सक्ने थिएनन् त? किन राजै यिनीहरूले सानै भए पनि ज्ञानी सरकारलाई श्रीपेच लगाइदिए त? किनकि यिनीहरूलाई थाहा छ नि त राज संस्था यदि राजा भएन भने देश धरापमा जान्छ, देश डुब्छ।
त्यसो भए तपाईँले राजाले काम आउन रहेछ दुर्गा प्रसाईलाई राजा बनाउनुहुन्छ हो?
यस्तो हो दाइ, सुन्नुहोस्, कसैलाई हामी राजा बनाउने पक्षमा छैनौँ दाइ होइन। दुर्गा दाइ आफैमा राजा हो होइन। यो देशका राजा भनेको श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार हो होइन। उहाँ पछिको राजा अरू कोही हुँदा पनि हुनुहुन्न होइन। तपाईँको त्यस कारणले गर्दा चाहिँ वर्तमानसम्म खारेज गर्नुपर्छ दाइ होइन। देशमा तपाईँको अब यी भ्रष्ट शासकहरूलाई अहिलेसम्म जति पनि यिनीहरू भ्रष्टाचार गरे यिनीहरूको सम्पत्ति सुदृढीकरण हुनुपर्छ हेर्नुहोस् होइन। र राजा आएपछि चाहिँ यिनीहरूको ब्यान्ड फिक्स बच्छ दाइ होइन। यिनीहरूले जुन हिसाबले यो देशलाई लुटे, जुन हिसाबले यो देशलाई टाँट पारे, त्यसको फल यिनीहरूले अवश्य पाउनेछन्। त्यसको फल अब कसैले नदिए पनि हामी जस्ता युवाहरूले दिनेछौँ भन्न चाहन्छौँ दाइ।
अब यो राजा आएपछि यो देश स्विजरल्यान्ड बन्छ त?
यस्तो हो दाइ, वर्तमान समयमा होइन छिटोभन्दा छिटो देशमा राष्ट्र संस्था पुनः स्थापना गर्नको निमित्त सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ भन्न चाहन्छु दाइ। धन्यवाद।
धन्यवाद।